भट्टराईजी नमस्कार,
हस्, नमस्ते।
यहाँलाई स्वागत छ कार्यक्रम the news प्लसमा।
हस्, धन्यवाद तपाईँलाई।
सुरुवातमा एमालेको महाधिवेशनको प्रसङ्गबाटै जाउँ। अब यस्तो चौतर्फी घेराबन्दीको बीचमा छ नेकपा एमाले, किन एक हुन सकेका छैन, दुई चिरा जस्तो देखिन थाल्यो?
एमाले नीतिबाट, सङ्गठनबाट, आफ्नो कार्यदिशाबाट एकताबद्ध छ, एकताबद्ध छ। नेकपा एमाले एउटै छ, एउटै थियो, एउटै रहनेछ, यसमा कुनै दुविधा छैन। पार्टीले एउटा विशिष्ट परिस्थितिमा महाधिवेशनको आयोजना गर्ने घोषणा गरिसकेको छ र यस्तो अवस्थामा पार्टीलाई थप सुदृढ र एकताबद्ध कसरी बनाउने, विगतका अनुभवबाट कसरी शिक्षा लिने र आगामी चुनौतीहरूको सामना गर्दै आउने कुनै पनि प्रतिस्पर्धामा नेकपा एमालेलाई श्रेष्ठ पार्टीको रूपमा, उत्कृष्ट पार्टीको रूपमा कसरी स्थापित गर्ने, यिनै मान्यताको आधारमा 11औं राष्ट्रिय महाधिवेशनमा हामीले विभिन्न नीति, विधि, विचार र नेतृत्वको बारेमा छलफल गर्छौँ र यो पार्टीको आन्तरिक एउटा लोकतान्त्रिक विधिबाट हामी अगाडि बढाउँछौँ र त्यो आन्तरिक लोकतान्त्रिक विधि जति मर्यादित र स्वस्थ ढङ्गले हामीले आयोजना सम्पन्न गर्छौँ, पार्टी त्यतिकै एकताबद्ध हुन्छ। र म तपाईँ मार्फत नेकपा एमालेका सम्पूर्ण शुभचिन्तक र नेपाली जनसमुदायलाई भन्न चाहन्छु, यो महाधिवेशनबाट नेकपा एमाले अझै थप एकताबद्ध र सुदृढ भएर आउनेछ।
त्यसको ग्यारेन्टी कसरी लिन सकिन्छ त? योभन्दा अगाडि पनि यस्तै खालको परिपाटी त भएकै हो।
होइन, विगतका कमजोरीहरू सबै फेरि पनि त्यसरी नै दोहोरिन्छन् भन्ने छैन। हामीले त्यसबाट एकदमै तितो शिक्षा लिएकै छौँ। पार्टीलाई एकताबद्ध बनाउन मूलत पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्नुपर्दछ, पार्टीभित्र मापदण्डहरू स्थापित गर्नुपर्दछ। विगतमा कतिपय मापदण्डहरू नहुँदा अथवा प्रतिस्पर्धा पनि अस्वाभाविक ढङ्गले हुँदाखेरि पार्टीमा दुर्घटनाहरू भएका छन्। मूलभूत रूपमा कुरा के हो भने पार्टीभित्र हुने प्रतिस्पर्धालाई प्रतिस्पर्धापछि अथवा निर्वाचनपछि पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासपछि कसरी त्यसलाई सँगै बसेर काममा लान सकिन्छ भन्ने कुराको एउटा राम्रो संस्कार हामीले विगतमा बसाल्न नसक्दा महाधिवेशनहरूपछि पार्टी कहिलेकाहीँ टुटफुटमा गएको छ, तर सधैँ त्यस्तो भएको छैन। तपाईँले हेर्नुहुन्छ भने 8औं राष्ट्रिय महाधिवेशनपछि पार्टी थप सुदृढ र एकताबद्ध भएर आयो र हामीले 2070 सालको निर्वाचनमा धेरै राम्रो सफलता हासिल गरेका हौँ। त्यस्ता हाम्रा चाहिँ एकदमै पोजिटिभ सकारात्मक दृष्टान्तहरू पनि छन्। कहिलेकाहीँ सानोतिनो टुटहरू पनि भएका छन्। यी टुटफुट र एकताको प्रक्रियाबाट नै नेकपा एमाले अगाडि आएको छ। हामी धेरै चाहिँ अनुभवी भएका छौँ, इतिहासबाट एकदमै शिक्षित दीक्षित भएका छौँ। त्यसो हुँदा आगामी 11औं राष्ट्रिय महाधिवेशनबाट कुनै पनि नकारात्मक खालको परिस्थिति नेकपा एमालेमा उत्पन्न हुने छैन भन्ने हामी सबैको प्रतिबद्धता छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु कि 11औं राष्ट्रिय महाधिवेशनपछि पार्टी थप सुदृढ, एकताबद्ध, गतिशील, सशक्त ढङ्गले प्रस्तुत हुनेछ।
अब वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै फेरि पनि अध्यक्षको लागि चाहिँ इच्छा व्यक्त गरिरहँदाखेरि किन उहाँको विरुद्धमा उम्मेदवारीको घोषणा भयो? किन उहाँको विकल्प खोजियो?
पहिलो कुरा, यो पार्टीभित्रको प्रतिस्पर्धा कसैको विरुद्धमा हुँदैन, त्यो हामीले सच्याउनुपर्छ। विगतमा यस्तो कुरालाई ठिक ढङ्गले नबुझ्दा नै पार्टी टुटफुटमा गएको हो। पार्टीभित्रको प्रतिस्पर्धा भनेको मित्रवत हुन्छ, शत्रुतापूर्ण हुँदैन। प्रतिस्पर्धी भनेको एउटै विचार, एउटै सिद्धान्त, एउटै सङ्गठनभित्र आबद्धहरू नै हुन्छन्। त्यसकारण यो कसैको विरुद्ध होइन, कमरेड केपी ओलीको विरुद्ध पनि होइन, ईश्वर पोखरेलको विरुद्ध पनि कमरेड अध्यक्षको कुनै त्यस्तो भनाइ मैले देख्दिनँ। त्यसैले एकअर्काको बिचमा यो शत्रुतापूर्ण सम्बन्ध जस्तो बनाउने कोसिस गर्नु हुँदैन। कमरेड ईश्वर पोखरेलले हिजोको घोषणा मार्फत पनि भन्नुभएको छ, मैले देखेको थिएँ उहाँको विज्ञप्तिमा, पार्टी अध्यक्ष स्वयंले विगतमा पार्टीको आन्तरिक लोकतान्त्रिकरण सम्बन्धी एउटा महत्त्वपूर्ण दस्तावेज 7औं राष्ट्रिय महाधिवेशन यो 2058 सालमा प्रस्तुत भएको थियो। त्यो दस्तावेज पछि 8औं, 9औं, 10औं महाधिवेशनले लगातार त्यसलाई पास गर्दै आयो। त्यसमा दुईटा महत्त्वपूर्ण कुरा थिए। एउटा चाहिँ 70 वर्षको उमेरपछि पार्टीको सक्रिय राजनीतिबाट बिदा लिने, दोस्रो चाहिँ दुई कार्यकाल एउटा चाहिँ एक्जिक्युटिभ पोस्टमा कार्यकारी पदमा दुई कार्यकाल बसिसकेपछि बिदा लिने, यो उहाँको महत्त्वपूर्ण मान्यता थियो। त्यसबाहेक अरू पनि थुप्रै थिए, तर यी महत्त्वपूर्ण मान्यताहरूको कार्यान्वयन होस् भनेर ईश्वर पोखरेलले फेरि सम्झाउनु भएको छ। त्यसो भयो भने पार्टीमा कसरी नेतृत्व विकास हुन्छ, नेतृत्व कसरी हस्तान्तरण हुन्छ भन्ने कुराको पूर्व अनुमान हुन्छ, त्यो सुनिश्चित हुन्छ। त्यसका निम्ति नचाहिँदो ढङ्गले कसैले पनि हानाथाप गर्दैन। अब दुई कार्यकाल भएपछि अहिले हाम्रो पार्टी अध्यक्ष बिदा लिनुहुन्छ। बिदा लिइसकेपछि को आउँछ, त्यसपछि महाधिवेशनले निर्वाचित गर्छ। त्यसपछि अब 70 वर्षको उमेर हदलाई पनि कायम राख्ने हो भने थुप्रै नेताहरू बिदा हुनुहुन्छ, 70 वर्ष मुनिकाले प्रतिस्पर्धा गर्छन्। यो त स्वाभाविक हो नि, पूर्व अनुमानित हुन्छ कि नेतृत्व को आउँछ भन्ने कुराको पूर्व अनुमानित हुनु एउटा लोकतान्त्रिक अभ्यासमा धेरै राम्रो कुरा हो। अस्वाभाविक ढङ्गले कोही नेतृत्वमा आउनुभन्दा स्वाभाविक प्रक्रियाबाट आउनु नै लोकतान्त्रिक अभ्यासको उत्कृष्ट अभ्यासको रूपमा हामीले लिनुपर्दछ।
भनेपछि तपाईँहरूको उम्मेद्वार ईश्वर पोखरेल।
हामीले ईश्वर कमरेडलाई समर्थन गरेका छौँ, समर्थन गर्छौँ र उहाँ मार्फत नै पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा हामी अभ्यासमा हामी भाग लिन्छौँ, प्रतिस्पर्धामा भाग लिन्छौँ। पार्टी अध्यक्षलाई हामीले बैठकमा पनि निवेदन गरेका छौँ, तपाईँले इतिहासमा धेरै महत्त्वपूर्ण कामहरू भएको छ, त्यसप्रति हाम्रो सम्मान छ। त्यो तपाईँले गर्नुभएका महत्त्वपूर्ण कामहरूको लाई चिरस्थायी बनाउने, त्यसलाई एउटा अनुभवको रूपमा शिक्षा लिनका लागि पनि तपाईँले नेतृत्व हस्तान्तरणको लागि सहज भइदिनुहोस्, हामीले यो भनेका छौँ। मलाई लाग्छ कि पार्टी अध्यक्षले यसमा पोजिटिभ ढङ्गले लिनुहुनेछ भन्ने विश्वास मलाई छ।
हजुर, अब महाधिवेशन अब अहिलेसम्म हेर्दाखेरि ईश्वर पोखरेलले पनि अब उम्मेदवारी घोषणा दिने घोषणा गर्नुभएको छ। अर्कोतर्फ वर्तमान अध्यक्ष केपी शर्मा ओली पनि अध्यक्षमै लड्छु भनेर अगाडिदेखि नै भनिरहनु भएको छ। यो अवस्थामा चुनाव हुने भयो। अब महाधिवेशनबाट केपी शर्मा ओली नै फेरि पनि अध्यक्ष हुनुभयो भने तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न?
बाजा बजार भन्छौँ नि, नमान्ने भन्ने कसरी हुन्छ? मान्दै आएका छौँ।
हजुर,
तपाईँलाई कसरी शङ्का भयो? शङ्का गर्ने ठाउँै छैन।
मान्नु त हुन्छ, तर फेरि केही दिन अगाडि अध्यक्ष ओलीले नै भन्नुभएको छ चुनाव हारेपछि भीम रावल र माधव नेपालकै हालतमा पुर्याइदिन्छु भनेर पनि भन्नुभएको छ।
हो, त्यसमा भीम रावलजीले, माधव नेपालजीले कमजोरी गर्नुभयो होला। सबैले उहाँहरू जस्तो कमजोरी पनि गर्दैनन्। तर म यसमा फेरि अलिकति द्वन्द्वात्मक ढङ्गले बुझ्दाखेरि भीम रावल अथवा माधव नेपालजीका मुख्य कमजोरीको कारणले नै उहाँहरू पार्टीबाट निस्किनुभयो। तर त्यसमा कतै कता कुनै कुनामा हाम्रा पनि कमजोरी थियो कि भनेर हामीले पनि बुझ्न सक्नुपर्छ। तब मात्रै हामी वस्तुवादी हुन सक्छौँ।
पुस्तान्तरण मात्र भनेर हुँदैन, सबैले पत्याउने खालको नेतृत्व पनि चाहिन्छ भनेर एक थरी एमालेकै नेताहरूबाट पनि आवाज आइरहेछ नि।
त्यो स्वाभाविक हो नि, पार्टी यत्रो ठुलो पार्टी हाँक्न विश्वासिलो एकदमै सक्षम नेतृत्व नै चाहिन्छ नि, त्यसमा पनि छैन, दुई मात्रै छैन नि। कोही नयाँ मान्छे फुत्त आएर म नेतृत्वको निम्ति दाबी गर्छु भने पनि त होइन नि। ईश्वर पोखरेल जो 2027 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभयो, 2032-33 सालदेखि यो पार्टीको संस्थापन सदस्यको रूपमा काम गर्नुभयो, त्यसपछि कमरेड मदन भण्डारीसँग नजिक भयो, उहाँसँग विचार निर्माणमा सँगै बसेर काम गर्नुभयो, पार्टीको दुई पटक महासचिव हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुभयो, राजकीय जिम्मेवारीमा पनि काम गर्नुभयो, संसदीय भूमिकामा पनि काम गर्नुभयो। अब उहाँमा के चाहिँ कमी भयो होला त? यी सबै अनुभव त उहाँले लिनुभएको छ अनि नेपाली समाजले उहाँलाई चिनेकै छ, नेपाली समाज उहाँले चिन्नुभएकै छ। अर्को भनेको पार्टी भनेको कुनै अलौकिक नेताबाट त्यो छुमन्तर जस्तो गरेर पनि एउटा नेताले त्यो क्षमता देखाउँछ अनि सबै हामी त्यसमा टाँसिन्छौँ भनेर चल्ने होइन नि। पार्टी भनेको चाहिँ सामूहिकतामा हो, सामूहिक नेतृत्व प्रणालीबाट चल्ने हो। केपी कमरेडमा कुनै कमी छन् भने अर्कोले परिपूर्ति गर्ने हो, ईश्वर पोखरेलमा कुनै कमी छन् भने मैले त्यसमा सहयोग गर्ने हो, अर्कोले सहयोग गर्ने हो। पार्टीमा कुनै पनि नेता आफैमा परिपूर्ण हुँदैन, सम्पूर्ण हुँदैन। जब हामी सम्पूर्णतामा खोज्छौँ त्यो अमार्क्सवादी हुन्छौँ, अद्वन्द्ववादी हुन्छौँ, अभौतिकवादी हुन्छौँ। त्यसो हुँदा हामीले गलत ठाउँमा पुगिन्छ। त्यस कारणले नेतालाई अगाडि सारिरहँदा पनि हामीले यो बुझ्नुपर्दछ कि त्यो नेता पनि सामूहिक उपज हो, सामूहिक अभ्यासको उपज हो।
त्यसरी हामीले जानुपर्छ। तब मात्रै पार्टीमा सबैको सहभागिता सुनिश्चित हुन्छ, सबैको सम्मान हुन्छ। न त हामी एकदमै अप्ठ्यारो परिस्थितिमा जहिले पनि कुनै एउटा नेताको भर पर्छौँ, तब पार्टी सङ्कटमा पर्छ। जब हामी अप्ठ्यारो परिस्थितिमा पार्टीको भर पर्न थाल्छौँ तब पार्टी ठिक ढङ्गले उभिन्छ। यो विगतको हाम्रो अभ्यास पनि हो। कमरेड मदन भण्डारी जस्तो एउटा शक्तिशाली मात्र होइन कि विचार प्रकट गर्न सक्ने, यो मुलुकलाई हाँक्न सक्ने त्यो क्षमताको नेताले त आफूलाई सामूहिक प्रणालीमा लानुभयो भने हामी त उहाँका उत्तराधिकारीहरू सबै एउटा एकजुट भएर पार्टीलाई, नेकपा एमालेलाई एउटा तल बसेर काम गरेको सदस्यदेखि माथि बसेको नेतासम्मले सामूहिक ढङ्गले सोच्न थाल्यौँ भने त्यो पार्टी आफै बलियो भइहाल्छ नि। संरचनाले बलियो हुने हो, व्यक्तिले बलियो बनाउने होइन नि, संरचनाले बलियो बनाउँछ। र यो नेकपा एमाले फेरि पनि टिकेको संरचनाले हेर्नुहोस्, यो पार्टीको संरचना अद्भुत छ, बलियो छ, किनभने यसमा सामूहिकता छ। हिजो पनि सामूहिकता थियो, आज पनि सामूहिकता छ। त्यो सामूहिकता बेला बखत खण्डित हुन्छ व्यक्तिलाई,
सामूहिकता त छ, तर कहिलेकाहीँ शक्तिमा अल्मलिन्छ।
त्यही त सामूहिकता कहिलेकाहीँ खण्डित भएको छ, व्यक्तिलाई प्रधान मानेका छौँ, त्यसो हुँदा कहिलेकाहीँ दुःख पनि पाएका छौँ। जब हामी समस्यामा एक अर्कासँग डिपेन्ड हुन्छौँ, उपलब्धिमा पनि सामूहिकता अवलम्बन गर्छौँ भने पार्टी एकदमै राम्रो ढङ्गले जान्छ। तब त हामीले के भनेका छौँ कि विगतको पनि समीक्षा गरौँ, वस्तुनिष्ठ समीक्षा गरौँ भनेका छौँ नि त।
अब यहाँनिर नै जस्तो भट्टराईज्यू, अब पार्टी अलि अलमला नै देखिया छ अर्कोतर्फ होइन, कतै अदालततिर संसद पुनर्स्थापनाको माग लिएर अदालततिर गइरहेछ, अर्कोतर्फ फेरि अब चुनावमा जाने भनेर निर्वाचन आयोगमा दल दर्ता पनि गरिरहेछ। वास्तवमा के हेरिरहेछ एमाले अहिले?
तपाईँ मार्फत म निवेदन गर्न चाहन्छु कि नेकपा एमाले अलमलमा छैन, नेकपा एमाले स्पष्ट छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले संसद पुनर्स्थापनाको बाटो सहज हो भनेको छ। सहज हो भनिसकेपछि त्यसका निम्ति पहल कदमी लिनै पर्यो। त्यो जब हामी निर्णय गर्छौँ भने निर्णय कार्यान्वयनका निम्ति पार्टीले पहल कदमी लिएको छ र सर्वोच्च अदालतमा समेत पार्टीको संसदीय दलको तर्फबाट हामीले निवेदन दिएका छौँ। त्यो बाटो आफ्नो ठाउँमा छ र त्यो काम भनेको सम्मानित सर्वोच्च अदालतले गर्ने हो। सर्वोच्च अदालतले जे गर्ला उपयुक्त निर्णय गर्ला भन्ने हाम्रो विश्वास छ। त्यसकारण त्यो बाटोपट्टि हामी गएका हौँ। त त्यसमा किन गएका छौँ भने म तपाईँलाई थोरै निवेदन गर्छु। अहिले भाद्र 23-24 गते र त्योभन्दा पछि पनि उठिरहेका केही आवाजहरूलाई सम्बोधन गर्ने हो भने संसद नै उपयुक्त थलो हो भन्ने हामीलाई लाग्छ। विशेष गरी संविधानको संशोधन, कानुनहरूको परिमार्जन लगायतका कामहरू छन्। जस्तो भनौँ न, अहिले विदेशमा बस्ने नेपालीले पनि मतदान गर्ने भन्ने कुरा उठिरहेका छ। त्यसको कानुन कसले बनाउँछ त? संसदले बनाउँछ। संसद छैन, संसदले कानुन बनाउनु पर्यो। त्यस्तै संविधानका कतिपय संशोधनको माग उठिरहेका छ आन्दोलनबाट। त्यो संशोधन कसले गर्छ? संसदले गर्छ, प्रतिनिधि सभाले गर्छ, व्यवस्थापिका संसदले गर्छ। त्यो आवश्यक भयो। त्यस्तै अहिले अब भाद्र 23-24 गतेको आन्दोलनमा जेनजी समूह भन्ने एउटा समूह देखा परेको छ। त्यो समूहलाई कसरी चाहिँ शासकीय प्रणालीभित्र ल्याउने त, राजकीय प्रणालीभित्र कसरी ल्याउने त भन्दा उहाँहरू समेत संलग्न भएको सर्वपक्षीय सर्वदलीय सरकार संसदले बनाउने, तब त्यसप्रति जनविश्वास पैदा हुन्छ। तेस्रो पक्ष त्यो। अनि यी काम गर्दै तपाईँको चाहिँ निर्वाचनमा जाने, अविलम्ब निर्वाचनमा जाने, 84सम्म नपर्खिने, छिटोभन्दा छिटो निर्वाचनमा जाने, तर संसद मार्फत जाने भन्ने नेकपा एमालेको एउटा सोच हो। त्यो बढाइरहँदा जेनजी आन्दोलनमा उठेको केही शङ्कालाई पनि हामी निवारण गरौँ। त्यस जस्तो संसदबाट प्रधानमन्त्री त बन्ने, तर छ नि अब विगतकै नेताहरू प्रधानमन्त्री बन्ने हुन् कि भन्ने, त्यसलाई हामी पहिले नै स्पष्ट गरिदिउँ कि यो चुनावी सरकार हुन्छ र चुनावी सरकारको प्रधानमन्त्री संसदबाट छाने पनि विगतमा प्रधानमन्त्री भएकाले त्यसमा अहिले कन्टेस्ट नगर्ने भनिदियो भने सिद्धिहाल्यो। त्यसो हुँदा एउटा नयाँ नेतृत्वमा हामी सरकार चुनावमा जान्छौँ र सबैको सहभागितामा चुनावमा जान्छौँ। त्यसले एउटा विश्वासिलो आधार बनाउँछ भन्ने हाम्रो भनाइ हो। र यो भनाइको कार्यान्वयनको निम्ति हामीले सम्मानित सर्वोच्च अदालतलाई ध्यानाकर्षण गरेका छौँ। त्यो त अर्कोतिर अब चुनावी फागुन 21 गते चुनाव त तोकिएको छ, चुनावका केही प्रक्रियाहरू अगाडि बढेका छन्। त्यो प्रक्रियामा पनि हामी भाग लिँदै जान्छौँ। चुनावलाई हामी डिस्टर्ब गर्दैनौँ, चुनावी प्रक्रियालाई हामी अवरुद्ध गर्दैनौँ, भाँड्दैनौँ। त्यस कारणले हामीले पार्टी दर्ता गरेका छौँ निर्वाचन आयोगमा। सर्वोच्चमा जाने र निर्वाचन आयोगमा जाने आयोगले एकै दिन परेको हो।
त्यसैले कतिपय सञ्चार माध्यमहरूले एमालेको दोहोरो नीति भयो कि भन्ने अनुमान लगाउनु भएको होला, त्यसमा त्यसरी बुझिदिउँ। अर्को कुरा चाहिँ अब हामी निर्वाचन प्रक्रियामा पनि सँगसँगै अगाडि बढ्छौँ, तर त्यसको निम्ति सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई हामीले के भनिरहेका छौँ भने तपाईँको सरकारले विश्वासिलो वातावरण बनाएन है। विश्वासिलो वातावरणको पहिलो शर्त राजनीतिक दलसँगको तपाईँको सम्बन्ध सुध्रेको छैन, तपाईँले त्यो खालको व्यवहार गर्नुभएको छैन, एक। दोस्रो, जेलबाट भागेका कैदीहरू जो अपराधी छन् उनीहरू समाजको विभिन्न ठाउँमा बसेर भोलि आपराधिक गतिविधिमा संलग्न हुनेछन् र चुनावलाई दुरुपयोग गर्नेछन्, त्यसकारण तिनीहरूलाई छिटोभन्दा छिटो फर्काउनुहोस् भन्यो। दुई। तेस्रो, हात हतियारहरू हिजो लुटिएका छन् प्रहरीका, ती हात हतियार भोलि चाहिँ मुलुकको विध्वंसका प्रयोग हुन सक्छन्, तिनलाई तत्काल खोजी गर्नुहोस् भनेका छौँ। नम्बर 3। नम्बर 4 चाहिँ नेपाल प्रहरी, सशस्त्र नेपाली सेना लगायतको सुरक्षा निकायको मनोबल छैन, उनीहरूको मनोबल उठाउनुहोस्। त्यसका निम्ति के के गर्नुपर्छ अनि उनीहरूलाई लजिस्टिक सपोर्टदेखि अन्य सपोर्ट के गर्नुपर्छ त्यो सपोर्ट तपाईँले गर्नु पर्यो भनेका छौँ। नम्बर 4 चाहिँ अब भरपर्दो तपाईँको यो निर्वाचन पर्यवेक्षणको व्यवस्था गर्नुहोस् होइन, आम जनतालाई भयरहित वातावरण चुनाव हुन्छ भन्ने कुराको सुनिश्चितता दिनुहोस् भनेका छौँ।
हजुर,
यी केही शर्त त नभनौँ तर ध्यानाकर्षण हामीले चुनावको सन्दर्भमा राखेका छौँ।
यो ध्यानाकर्षण गरिरहँदाखेरि भट्टराईजी, यो ध्यानाकर्षण गरिरहँदाखेरि होइन, अब फेरि एमाले भोलिन्टियर फोर्स पनि तयार पारेको छ। यो भोलिन्टियर फोर्स कसका लागि?
अब यसबाट धेरै नआत्तियौँ होइन, यसको प्रचारको अलिकति नकारात्मक पक्षबाट मानिसहरू आत्तिएका क्वेसन उठेका हुन् कि भन्ने मलाई लाग्छ। अब पहिलो कुरा चाहिँ हाम्रो पार्टीको विधानमा नै यो पार्टीले एउटा स्वयंसेवी सङ्गठन बनाउनेछ र खास गरिकन आपद विपदमा, प्राकृतिक विपत्तिमा काम गर्नको निम्ति बनाउनेछ भनिएको थियो। त्यस अनुसार नै यो स्वयंसेवक सङ्गठन बनाउन हामीले खोजेका हौँ। तर यसको अब नाम जसरी नामाकरण गरियो यो अलिक उचित भएन कि भन्ने पार्टीभित्र पनि हामीले छलफल गरेका छौँ, नगरेका होइनौँ। किनभने नेकपा एमाले चाहिँ जनताको बहुदलीय जनवादमा विश्वास गर्ने, शान्तिपूर्ण बाटोमा हिँड्ने पार्टीले अब भोलेन्टियर फोर्स भनेपछि बल भयो। अब यो बल भन्ने शब्द, फोर्स भन्ने शब्दले अलिकति समाजमा नेगेटिभ जान्छ कि भनेर पार्टीभित्र हामीले छलफल नगरेका होइनौँ, गरेका छौँ। त्यसप्रति आम सर्वसाधारणको र सञ्चार माध्यमबाट जे ध्यानाकर्षण भएको छ हामी त्यसप्रति संवेदनशील छौँ। केही कमी कमजोरी भएछन् भने पार्टीभित्र सच्याउँ। यो भोलेन्टियर फोर्स जुन बनेको छ यसले अघि मैले भनेको जस्तै समाजमा आपद विपद पर्दा, प्राकृतिक विपद पर्दा आम जनसमुदायको सहयोगमा, सुरक्षामा यो खटिएर जानुपर्छ, खटिनेछ। अन्यथा गतिविधि यसले गर्न थाल्यो, यसले नचाहिँदो खालको गतिविधि गर्न थाल्यो भने भोलि कुनै पनि बेला पार्टीले यसलाई चाहिँ विघटन गर्न पनि सक्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।